न्यायको पक्षमा, सत्यको पक्षमा, मानवताको पक्षमा उभिनु पर्दछ र अन्यायका विरुद्धमा, अत्याचारका विरुद्धमा, फासिजमका विरुद्धमा, त्यसका विरुद्धमा दृढताका साथ उभिनु पर्दछ। हाम्रो देश नेपालले न्यायको पक्षमा उभिने संकल्प गर्नु पर्दछ र गर्दै आएको पनि छ। र अहिलेको सरकारले जसरी जघन्य मानव अधिकारको हनन, मानव अधिकारको जघन्य हनन भइरहेछ, हत्या भइरहेको छ, क्रूरताको पराकाष्ठामा प्यालेस्टाइनीहरूमाथि जसरी व्यवहार भइरहेको छ त्यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ। यस्ता कुरामा पनि तटस्थ बस्ने सरकारको यो नीति हो भने यो भर्त्सनायोग्य छ, यो निन्दनीय छ। नेपालले न्याय र अन्यायलाई छुट्याउन सक्नुपर्छ। न्याय र अन्याय छुट्याउन सकेन भने, सहीको पक्षमा उभिन सकेन भने, अमानवताको विरुद्धको पक्षमा उभियो भने त्योभन्दा गम्भीर कुराहरू केही हुन सक्दैन। हामी नेपाली जनता प्यालेस्टाइनियन जनताको पक्षमा रहेका छौँ। जनताको कुरा गर्ने हो भने इजरायली जनतालाई पनि भन्न चाहन्छु, आफ्नो देशको फासिस्ट नीति अवलम्बन गर्ने त्यस्ता शासकहरूको पछि नलाग्नुहोस्, न्यायको पक्षमा उभिनुहोस्। प्यालेस्टाइन र इजरायल दुईटा राज्यको रूपमा रहने सहमति भइसकेपछि इतिहासका आफ्ना कुराहरू होलान् र त्यसको एउटा निरूपण भइसकेपछि दुईटैले दुईटैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, दुईटैले मानवाधिकारको सम्मान गर्नुपर्छ। यस अर्थमा पनि हामीले मानवताको पक्षमा आवाज बुलन्द गरिरहेका छौँ। आम नेपाली जनतालाई मानवताको पक्षमा उभिनका लागि, न्यायको पक्षमा उभिनका लागि आह्वान गरिरहेका छौँ। हामी हाम्रो पार्टीको सन्दर्भमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी समाजवादी यस मामिलामा कुनै धर्म होइन, अलमल होइन, भ्रमपूर्ण कुरा होइन, दृढताका साथ उभिन चाहन्छ र सरकारमा रहेका सबै मन्त्रीहरूलाई, पार्टीहरूलाई पनि के आह्वान गर्न चाहन्छ भने तपाईहरूले नेपालीहरू न्याय सत्यको पक्षमा सधैँभरि उभिन्छन् भन्ने उदाहरण प्रस्तुत गर्नका लागि पनि विगतका कमजोरीलाई सुधारेर प्यालेस्टाइनी जनताको हितको पक्षमा, उनीहरूको जीवनको पक्षमा, त्यहाँको ज्यादतीका विरुद्धमा उभिने आँट गर्नुहोस्। र यस अर्थमा यो अभियानमा आम नेपाली जनताले साथ दिनुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु।